सम्पूर्णलाई नमस्कार। हामी चाहिँ आज ऐतिहासिक बसन्तपुर दरबार घुम्न आएको छौँ यो न्यु रोडमा। र यहाँको चाहिँ आज विभिन्न भिडियोहरू तपाईँहरूलाई चाहिँ युट्युबमा लाएर चाहिँ ऐतिहासिक ठाउँको रमणीय दृश्यहरू, त्यसै गरी विशेष दिन आज चाहिँ गाई जात्रा भएको कारणले गर्दा विभिन्न बाजागाजासहितको भिडियोहरू चाहिँ तपाईँहरूलाई देखाउनेछौँ। तपाईँहरूले चाहिँ भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र गणेश राई 1062, त्यसै गरी सन्तोष अधिकारी अफिसियल युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला र नयाँ नयाँ भिडियोको लागि अपडेट हुनको लागि बेल आइकनलाई पनि दाब्न नबिर्सिनु होला। धन्यवाद। गाइज नमस्कार सबैजनालाई। हामी दुईजना चाहिँ आज ठ्याक्कै बेलुका बेलुका साँझमा भेट भएको छ। हामी चाहिँ आज बसन्तपुरको गाई जात्राको रमाइलो हेर्न जाँदैछौँ। तपाईँहरूलाई चाहिँ रमाइलो भिडियो देखाउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। त्यसै गरी यो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला अनि त्यस पछाडि भिडियो मन परेमा सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला।
Thank you.
ल ठ्याक्कै गणेश सर र मेरो चाहिँ यहाँनिर भेट भएको छ। हेलो, के छ गाइज?
हेलो, आज चाहिँ हामी ठ्याक्क अहिले चाहिँ म सङ्कटा मन्दिरमा भेट भएको छौँ।
ठिक छ? अब कहाँ जाँदैछौँ हामी भन्नु त?
अब हाम्रो सङ्कटा मन्दिरले हाम्रो सङ्कटहरू सबै दूर गर्नेछन्। त्यसपछि आज हामी आज एकदमै आज चाहिँ गाई जात्रा, बसन्तपुरको गाई जात्रामा भव्य रमाइलो गर्न जाँदैछौँ।
अनि हामी कहाँ जाँदैछौँ अब? बसन्तपुरको गाई जात्रा हेर्न। तपाईँहरूलाई भिडियो देखाउँछौँ भन्नु।
अन्तिममा हेर्नु होला।
ल हामी चाहिँ यसरी गल्ली गल्ली
बसन्तपुर आजको माहौल।
इन्टरभ्यूलाई चाहिँ छुट्टै लाउनु होइन, भ्लगलाई छुट्टै लाउनु ल। हेलो गाइज, जाउँ न त्यो बसन्तपुर दरबार।
सर कहाँ आउनुभयो तपाईँ?
बसन्तपुरमा प्रवेश गरिसकेको छौँ। अघि चाहिँ एकदमै धेरै भिड थियो, अहिले चाहिँ बिस्तारै बिस्तारै साँझ परेकोले गर्दा भिडहरू घट्दै गइरहेको छ। तथापि हामी तपाईँहरूलाई आजको एकदम राम्रो राम्रो दृश्यहरू चाहिँ यो क्यामेरामा कैद गरेर देखाउन गइरहेको छौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला। एकदम रमाइलो पिसफुल इन्भाइरोमेन्ट छ है। अघि लाखे खतरा नाचिरहेको छ। उसको भनेको अब भिड छ भन्नुभयो नि त तपाईँले, ठिकै छ। अब म थाहा थिएन नि त म यहाँ आउँछु भनेर सुरुमा। त्यो भएको साथीको मम्मी बुवालाई चाहिँ मैले काका काकी भन्नुपर्छ कि। कस्तो बिजनेसम्यानदेखि लिएर टिचर अफिसर सबै सदस्य पनि छन्। बुक बेचिरहेको छ है। तपाईँ भिडियो निकाल्नु, बुक बेचिरहेको छ। हिन्दू धर्मले प्रचार गरिरहेको छ विदेशीबाट भन्नु। तपाईँ पछि भन्नु ल। टुमा माथिको गरेको। सो गाइज फाइनली हामी चाहिँ बसन्तपुर दरबारमा आइसकेका छौँ। अनि अघि नै मैले योभन्दा अगाडि थोरै तपाईँलाई भिडियो क्लिप देखाएँ। विदेशीहरूले पनि हिन्दू धर्मको प्रचार गरेर चाहिँ बुकहरू बेचिराख्नु भएको रहेछ है। हिन्दू धर्मप्रतिको लगाव चाहिँ बढ्दो रहेछ है विदेशमा पनि के। भन्नु न, एक्लै बोलिरहेको छु म। लाखे लाखे नाच कि क्या हो? यसलाई चाहिँ आजै अपलोड गर्नुपर्छ है साथी। के को आवाज हो गणेश सर? यो के को आवाज हो हजुर? कुन जात्रा अरे आज? गाई जात्रा। ल गाई जात्रामा लाखे नाच। पहिले पहिले सानोमा क्या हाम्रो बिरामी आउँदै देख्थ्यौँ नि त लाखे, अनि खुब नाच्नु मन लाग्थ्यो क्या हामीलाई। हामी पनि सँगसँगै नाच्थ्यौँ कि केटाकेटी हुँदाखेरि, कम्ती रमाइलो हुँदैन थियो। भिड है। अब चाहिँ फाइनली एकदमै भिड भएको ठाउँमा आयौँ हामी। लाखेनाच धमाधम घमासान भइरहेको छ यहाँनिर चाहिँ। बसन्तपुर दरबारमा आइसकेको छौँ। हाम्रो सर चाहिँ यहाँ बस्नु भएको छ, म उता गएर भिडियो खिच्दैछु। सकेको हो अब बन्द गर्नु है, लाग्ला छाताको डन्डीले झन्डै लाग्यो। उता चाहिँ खिच्नु पर्थ्यो, कति गयो उता खिच्न मिल्छ भिडियो? हजुर, हेलो नमस्कार, welcome. एकदमै रमाइलो यहाँनिर चाहिँ पोसाकमा देख्छौँ हामीले, रमाइलो छ एकदमै।
यो चाहिँ हाम्रो this not like गाई जात्रा होइन नेवारीहरूको, यो चाहिँ एलजिबिटिआईको समुदायहरूको गाई जात्रा हो। अनि यसमा चाहिँ तपाईँको स्पेसली हाम्रो युनिटी देखाउनुको लागि गरेको हो। अनि त्यसपछि
एकदमै राम्रो ड्रेसमा चाहिँ सजिनु भएको छ है, र हजुरलाई चाहिँ एकदम राम्रो देखिएको छ।
thank you
के मेसेज दिनुहुन्छ तपाईँले चाहिँ?
यस्तो हो, यो हाम्रो भनेको diversity unity for change भनेको जस्तै यो हाम्रो एलजिबिटिआईको समुदायहरूको चाहिँ एउटा देखाएको गाई जात्रा हो, जुन चाहिँ नेवारी समुदायमा जसरी मनाउँछ त्यसरी यो एलजिबिटिआईको समुदायको पनि ठुलो एउटा मुद्दा हो होइन।
हजुर
यसमा चाहिँ तपाईँले जस्तै हाम्रो जस्तै विविधता एकतालाई जसरी कायम गर्छ, हामीले 20-21 वर्षबाट मनाउँदै आइरहेको, र अहिले हाम्रो र्याली थियो, अहिले भर्खरै सक्यो।
हजुर,
अनि त्यही भएर
जस्तै यस्तो छ नि हाम्रो फ्यामिलीमा चाहिँ के छ भने परिवारको कोही सदस्य चाहिँ यस्तो एलजिबी के भन्छ त्यो होइन, त्यो भयो भने चाहिँ परिवारले अपहेलना गर्ने, समाजले चाहिँ नराम्रो दृष्टिकोणले हेर्ने त्यस्तो छ नि त। के मेसेज गर्नुहुन्छ उहाँहरूलाई चाहिँ?
फर्स्ट अफ अल तपाईँको आफ्नो सोच बदल्नु पऱ्यो। त्यो त अब तपाईँ जस्तै राज्य समाज होइन, जसरी यो राज्यले जसरी अपहेलित गरे तापनि तपाईँ आफूले आफूलाई एक्सेप्ट गर्नु पऱ्यो। तपाईँ जस्तै एलजिबिटिआई कम्युनिटीभित्र पनि आफूले आफूलाई एक्सेप्ट नगरेको अवस्थाहरू पनि छ, त्यो चेन्ज हुनुपर्छ। र चाहिँ तपाईँको फ्यामिली, तपाईँको स्कुल लेभलहरूमा पनि चेन्ज हुनुपर्छ। र जुन चाहिँ यसलाई चाहिँ जसरी लिइन्छ जसरी लिइन्छ, जस्तै तपाईँ एउटा पुरुष भएपछि पुरुषकै एउटा मर्दाङ्गी देखाउनुपर्छ, महिला भएपछि एउटा घुम्टो ओढ्नुपर्छ होइन, छोरी मान्छे संस्कारी हुनुपर्छ भन्ने जुन खालको एउटा बाउन्ड्री छ त्यसलाई चाहिँ हामीले चिर्नुपर्छ भन्छु। र तपाईँको जसरी पनि अहिले मलाई अलिकति डिफ्रेन्ट देखिरहेको छ, तपाईँलाई अचम्म लाग्न सक्छ, तर यो भनेको एउटा मलाई हुन्छ नि एउटा मनपर्ने एउटा मेरो आफूलाई एक्सप्रेस गरेको र जो कोहीले पनि पाउनुपर्छ र एउटा त्यो मानव अधिकार हो, मानव अधिकारभित्रको आफ्नो जिम्मेवारीहरूलाई भुल्नु भएन राज्य समाज परिवारप्रति, तर त्यो बाहेकको मान्छेहरूले आफूले जिउनु पाउनुपर्छ भन्ने सन्देश।
जस्तै अहिले हाम्रो संविधानमा छ नि, संविधानमा चाहिँ के छ भने महिला अधिकार पनि आयो होइन, त्यस पछाडि अपाङ्गहरूको लागि पनि आयो, सबैको लागि कोटाहरू, आरक्षण कोटाहरू आइरहेको छ नि त विभिन्न लोकसेवा आयोगको प्रतिस्पर्धाहरूमा पनि। यसमा चाहिँ तपाईँहरूको अहिलेसम्म आएको छैन कि, त्यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, यस्तो छ, अहिले नेपालको संविधानमा तिनवटा धारामा चाहिँ 12, 42 र 42 र 22, 12, 22 अनि 42मा चाहिँ हामीले सम्बोधन गरिएको छ, तर त्यो व्यावहारिक रूपमा चाहिँ त्यो आएको छैन, व्यावहारिक रूपमा चाहिँ भएको छैन, त्यसको प्रयोग भएको छैन, जुन गलत हो। हामीले यो सोचलाई बदल्नुपर्छ। र चाहिँ तपाईँको संसद, यो तपाईँको जति पनि यो तपाईँको कानुन निकायमा काम गर्ने, यो कानुन बनाउनेहरूमा पनि सोचको विकास हुन जरुरी छ। तपाईँको अलिकति एकदम नेगेटिभ वेमा प्रस्तुत गरिन्छ, जस्तै तपाईँको संसदमा हेर्नुहोस्, तपाईँ मिडियाकर्मीहरू हेर्नुहोस्, तपाईँ समाज हेर्नुहोस्, अझै पनि परिवर्तनहरू बाँकी छ। जति अब केही परिवर्तनहरू आएको छ, तर जति हुनुपर्ने त्यति आएको छैन। र यो सोचलाई चाहिँ हामीले चिर्नुपर्छ भन्छु म। र तपाईँ हरेक विविधतालाई स्वीकार्न सिक्नुपर्छ।
एकदमै
तपाईँको आज मेरो परिवारमा छैन भनेर त्यति धेरै ढुक्क नहुन्छ, त्यो ढुक्कको साथ नबोल्नुहोस्। यो भनेको कुनै रोग होइन, यो कुनै सिकौरी होइन, तपाईँको जन्मजात आएर लिएको यो तपाईँको सेक्सुअल ओरिएन्टेसन, जेन्डर आइडेन्टिटी र जेन्डर एक्सप्रेसन जो कोहीले पनि जिउन पाउनुपर्छ भन्ने
हुन्छ, एकदमै राम्रो कुरा हो। जस्तै हाम्रो मानव अधिकारको चाहिँ विश्वव्यापी घोषणापत्र छ नि, जुन 1948 डिसेम्बर 10 गरिएको, त्यसमा चाहिँ सम्पूर्ण मानव अधिकारले चाहिँ स्वतन्त्रपूर्वक आफ्नो व्यक्तित्वको विकास गर्न पाउँछ भनेको छ नि। तपाईँलाई यो समाज सेवामा हिँडिराख्दा अथवा मानव अधिकारको कुरा गरिराख्दा के त्यो कार्यान्वयन भयो जस्तो लाग्छ?
कार्यान्वयन भएको छैन। तपाईँको विश्वव्यापी रूपमा हेर्नुहुन्छ भने जस्तै तपाईँको यो महिला अधिकारको लागि चलेको यो तपाईँको यो आन्दोलन कति भयो भने 50-60 वर्ष भइसक्यो होइन। अहिलेसम्म पनि कति ग्याप छ नि त होइन। महिलाहरू अझै पनि बुढाको कुटाइ खाएर बस्नु परिरहेको छ होइन, बुढाको दबाबमा बस्नु परिरहेको छ, बुढाको आशमा बस्नु परिरहेको छ भन्दाखेरि झन् यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक जुन एलजिबिटीको समुदायको व्यक्तिहरू, समलिङ्गी तथा तेस्रोलिङ्गी व्यक्तिहरू चाहिँ पछाडि नै परेको अवस्था छ। जस्तै हाम्रो नेपालमा यो आन्दोलन चलेको भनेको 21-22 वर्ष भयो, तर पनि प्रोपरली भएको छैन, भइरहेको छ तर केही हदसम्म। जस्तै मैले आफ्नो समुदायको लागि काम गरेको 7-8 वर्ष भइरहेको छ होइन। यसको दौरानमा भनेको मैले धेरै चेन्जेसहरू पनि पाएको छु, तर अहिलेको हाम्रो समुदायमा मेन्टल हेल्थको चाहिँ एकदम इस्यु आइरहेको छ। त्यो कारण भनेको समाज, राज्य र यो देश हो होइन। यो चाहिँ सबै हामी जिम्मेवारी हुनुपर्छ। र यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक जति पनि हक अधिकारको लागि चाहिँ तपाईँ यो एलजिबिटीको जोसुकै गरोस् होइन, यो भनेको हाम्रो एउटा सामाजिक मुद्दा हो र यसलाई सबैले मिलेर राख्नुपर्छ भन्ने चाहिँ हुनुपर्छ। जस्तै तपाईँको आज सन्तान आज छैन होला, अथवा नखुलेको होला, खुल्न सकिरहेको छैन होला, त्यसले गर्दा चाहिँ तपाईँको सन्तानमा के थाहा भोलि जन्मिन सक्छ। त्यही भएर हरेकलाई एउटा सामाजिक मुद्दा हो र यसलाई सबैले मिलेर अगाडि बढाउनुपर्छ भन्ने हाम्रो
हुन्छ, यहाँले एकदमै राम्रो प्रतिक्रिया दिनुभयो। यो चाहिँ हाम्रो भयो संविधान र विश्वव्यापी घोषणाको कुरा। अर्को कुरा चाहिँ के छ भने अहिले राजनीतिमा पनि हामीले हेर्छौँ नि त होइन, महिलाको आरक्षण कोटा, पिछडिएको क्षेत्रबाट आरक्षण कोटा अनि अपाङ्गता भएका व्यक्तिहरूको आरक्षण कोटा, यस्तो विभिन्न आइरहेको बेलामा तपाईँलाई चाहिँ यो तपाईँहरूको कम्युनिटीबाट चाहिँ त्यस्तो आइदिए हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन?
अफकोर्स लाग्छ। अहिले हामीले जस्तै यो हाम्रो ब्लु लेमन सोसाइटी यो संस्था खोलेको भनेको 20-21 वर्ष भइसक्यो होइन।
यसको हाम्रो एडभोकेसीको मेन एजेन्डा नै त्यही हो। जस्तै तपाईँको जस्तै तपाईँले स्वतन्त्र रूपमा बाँच्न पाउनु पऱ्यो, उसले मानव अधिकारको उपयोग गर्न पाउनुपर्छ, कसैलाई पनि विभेद हुँदैन। जस्तै तपाईँ एउटा भनौँ न तपाईँले आफ्नो जेन्डर एक्सप्रेसन गरिरहेको, आफ्नो सेक्सुअल ओरिएन्टेसन भनिराख्दाखेरि चाहिँ किन सहजै स्वीकार्दैन? जस्तै तपाईँको कति अशिक्षित व्यक्तिहरू पनि अशिक्षित व्यक्तिहरूले कुरो बुझिरहेको अवस्था, तर जो शिक्षित जुन राम्रो अदामा बसिरहेको सरकारी निकायको व्यक्तिहरू अथवा अरूले चाहिँ यो यसलाई सहज रूपमा स्वीकार्न सकिरहेको छैन। जस्तै तपाईँको जुन चाहिँ नियम नीतिहरू जति हामी जस्तै फर इक्जाम्पल जस्तै हाम्रो बालेन शाहले फर्स्टमा जस्तै हामीले उहाँहरूको भनौँ न राम्रो काम अप्रिसिएट गर्छौँ, गर्न पनि पर्छ, तर तपाईँले जुन सार्वजनिक शौचालयमा गर्दाखेरि चाहिँ एकचोटि पहिले चाहिँ महिला र पुरुष भनेर मात्रै टोइलेट छुट्यायो कि भनेपछि त्योबाट हामीले एक्सपेक्ट गरेको हुन्छ जो युवा नेताबाट, तर उहाँबाट त्यो एक्सपेक्टेसन भन्दा भर्सेस रियालिटीमा अलिकति डिफ्रेन्ट आयो। तर पछिबाट हामीले सबै एडभोकेसी गरेर उहाँलाई अलिकति जानकारी गरेर केही सार्वजनिक जस्तै तपाईँको टोइलेटहरूमा पनि चेन्जेस चाहिँ आएको छ, मेल फिमेल अथवा जेन्डर इक्वालिटी अथवा जेन्डर अल भनेर हुनु पऱ्यो। त्यस्तो त्यस्तो कुराहरूमा र हामीले जुन चाहिँ सरकारी जागिरको रूपमा जस्तै कोटा छुट्याउनुपर्छ भनेर चाहिँ अहिले तपाईँको बागमती के अरे यो तराई एरियाको यता लुम्बिनी साइडमा चाहिँ 1% चाहिँ जो तेस्रो लिङ्गी महिला अथवा ओदर्सको बक्सलाई चाहिँ दिने भनेको छ, तर अझै व्यावहारिक रूपमा चाहिँ त्यो दिन सकेको छैन। र यो चाहिँ सरकारको सबैको ध्यान आकर्षण हुन जरुरी छ। यो सबै सामाजिक इस्यु हो र यसलाई हामीले सँगै मिलेर लग्यो भने मात्रै हुन्छ। र नेपालको अलाइज जो लिडरहरू जो चाहिँ आफूलाई एक्टिभिस्टमा लागिरहेको, एक्टिभिजममा लागेकोहरू जो छ, त्यस उनीहरूको के ग्याप छ भने जस्तै मैले एलजिबिटिआईको अथवा जेन्डर इक्वालिटीको लागि काम गर्ने भनेर चाहिँ आफ्नो लिडर, अथेन्टिक लिडर, एउटा त्यो लिडरको रूपमा राख्छ, आफ्नो प्रोफाइल बनाउँछ, तर प्र्याक्टिकली व्यावहारिक रूपमा चाहिँ जेन्डर इक्वालिटी भन्छ चाहिँ महिला पछि परेको भन्ने मात्रै बुझाइछ। तर जेन्डर इक्वालिटी कि त तिमी महिला फेमिनिस्ट मात्रै भन, यदि तिमी जेन्डर इक्वालिटी लैङ्गिक समानताको लागि गर्छ भने तिमी पुरुषको लागि पनि लड्नुपर्छ। यो समाजमा पुरुष पनि बलात्कार भइरहेको छ अथवा तेस्रो लिङ्गी महिला हरेक व्यक्तिहरू बलात्कार हुन सक्छ, हरेक व्यक्ति पछि परेको हुनसक्छ। कतिपय महिलाहरूले पनि पुरुषलाई बलात्कार गरिरहेको अवस्था छ। यो सुन्दा चाहिँ मान्छेहरू अचम्म परिरहेको हुन्छ, जुन गलत हो। यसलाई चाहिँ हामीले जो कोही व्यक्ति पनि बलात्कारमा पर्न सक्छ, जो कोही व्यक्ति पनि अन्यायमा पर्न सक्छ, घरेलु हिंसा पुरुषलाई पनि हुन्छ, महिलालाई मात्रै हुन्छ भनेर यहाँ चाहिँ महिलाको इस्युजलाई चाहिँ महिला चाहिँ पछाडि परेको, महिलाले चाहिँ दुःख पाएको, महिला चाहिँ पछाडि परेको भन्यो भने चाहिँ हाई हाई गरेर ताली पड्काउने चलन छ। तर जो पुरुष अन्यायमा पर्छ, जो आफ्नो न्याय खोज्छ भने त्यसलाई नामर्दको एउटा निशाना, एउटा ट्याग लगाइन्छ भने त्यो गलत हो। त्यही भएर हामीले यो सोचलाई बदल्नुपर्छ र चाहिँ महिला पुरुष जेन्डर इक्वालिटीको लागि काम गर्छु भनिन्छ भने भन्छ भने सबैजना यसमा चाहिँ राख्नुपर्छ, महिला पुरुष ओदर अथवा यो डाइभर्सिटीलाई हामीले स्वीकार्नुपर्छ भन्छु म।
एकदमै राम्रो भोइस चाहिँ हजुरले उठाउनु भएको छ। म पनि एउटा सोसल वर्कर नै हो, त्यही भएर मैले हजुरलाई यो सोसल रिलेटेड क्वेसनहरू गरेँ। अन्त्यमा चाहिँ अहिले भर्खरै हाम्रो प्रधानमन्त्रीमा केपी शर्मा ओली फेरि नियुक्ति हुनुभएको छ, उहाँलाई के म्यासेज दिन चाहनुहुन्छ?
म्यासेज मैले दिइराख्नु भन्दा पनि म तपाईँलाई यो समाजमा कस्तो कस्तो व्यक्तिहरू छन् र कस्तो कस्तो मान्छेहरू चाहिँ पछाडि परिरहेको छन् तपाईँले अध्ययन गर्नुहोस्। तपाईँको रिसोर्सहरू धेरै छ, जस्तै तपाईँले चाह्यो भने समाजमा पछाडि परेको व्यक्तिहरूलाई अगाडि ल्याउन सक्नुहुन्छ। जस्तै तपाईँको फर इक्जाम्पल नेपालको एकदमै पछाडिएको अहिलेको छ राउटे समुदाय छ होइन, यस्तो व्यक्ति राउटेको जाति हिसाबले पछाडि परेको छ, उनीहरू अहिले मदिरापानमा चाहिँ एकदम लागिरहेको छ, स्वास्थ्य अवस्था बिग्रिरहेको छ, यसमा ध्यान आकर्षण छ सरकारको।
राउटे हो।
त्यस्तै नै जस्तै समाजभित्र पनि पुरुषहरूको समस्याहरू के के भइरहेको छन्, जस्तै अहिले हामीले विदेश गइरहेको छ, पलायन गरेको छन् युवाहरू पनि, त्यसमा पुरुषलाई मात्रै राख्ने होइन, महिलालाई मात्रै त्यसको कोटाहरू छुट्याउने होला, राख्ने होला, यसको लागि एउटा भनौँ उद्योग धन्दाहरू खोल्ने होला, अथवा जस्तै हाम्रो एलजिबिटिआई समुदायको लागि पनि ध्यान आकर्षण गर्नु जरुरी छ। जेन्डर इक्वालिटीको एकदम रिसर्च गर्ने एउटा निकाय एउटा राम्रो गर्नुपर्छ भन्ने अनुसन्धान विभागले चाहिँ राम्रो काम गर्नु पऱ्यो। जस्तै नेपालमा अनुसन्धान विभाग छ, तर त्यो पैसा कहाँ तह लाउने भन्ने टाइपको मात्रै छ कि, तर व्यावहारिक रूपमा चाहिँ छँदै छैन। व्यावहारिक रूपमा चाहिँ एकदमै पछाडि परिरहेको छ। त्यो एउटा नाम मात्रै गरेको छ, पैसा खाने मेलो गरिरहेको छ, तर काम भएको छैन। र प्रधानमन्त्रीलाई यही भन्छु, हुन त पटक पटक तिन चार कतिचोटि हुनुभयो होला प्रधानमन्त्री, तर परिवर्तनहरू नगरेको भन्दिनँ, धेरै परिवर्तनहरू भएको छन्, तर पनि अझै पनि जति गर्नुपर्ने त्यति भएको छैन र जनताहरूले धेरै यसमा एक्सपेक्ट गरिरहेको छ, त्यसलाई पुरा गर्नु होला भन्छु। र यो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदाय, जो एलजिबिटिआई समुदायको व्यक्तिहरूलाई पनि आफ्नो आवाजहरू बुलन्द गर्नु होला, जो कहाँ लुकेर बस्नुभएको छ। र तपाईँ पुरुषहरू यदि मर्दहरू आफूलाई भन्नुहुन्छ भने पनि तपाईँ मर्द भनेपछि रुनु हुँदैन, लुकेर रुनुपर्छ, आँसु लुकाउनुपर्छ भन्ने होइन। तपाईँ महिला पुरुष जो कोही पनि अगाडि बढ्नु होला भनेर चाहिँ म विनम्र अनुरोध गर्छु। र प्रधानमन्त्रीले यही म्यासेज चाहन्छु, तपाईँले समाजको, नेपाली समाजको ठेट समस्याहरूलाई अझै खोज्नु होला, अगाडि बढ्नु होला र अझै पनि हामी हाई जनताहरूले पनि।
अन्तिममा के यो भिडभाडले गर्दा हजुरको नाम इन्ट्रोडक्सन नै गर्न बिर्सेछ हजुरको।
फाइन। मेरो नाम चाहिँ बाबु दुमी राई, म एलजिबिटिआईक्यूबाट बिलोङ गर्छु र मैले चाहिँ यो एलजिबिटिआईक्यू समुदायको लागि हक हितको लागि काम गरेको अहिले 7-8 वर्ष भयो। म 14 वर्षबाट यो फिल्डमा काम गर्न थालेको र मैले विभिन्न यो भनौँ न यो सरकारी निकायमा अफिसियली अथवा इन्डिभिजुअल रूपमा पनि मेरो सोसियल साइन्सको स्टुडेन्ट हो। त्यही भएर पनि म सामाजिक इस्युजहरूलाई जस्तै म एलजिबिटिआईक्यू समुदाय भनेर मैले एलजिबिटिआईक्यू समुदायको मात्रै इस्युहरूलाई अगाडि ल्याउनुपर्छ भन्ने होइन। म महिलाको एजेन्डामा, पुरुषको एजेन्डामा, यो पुरुष जति पनि बलात्कार भएको व्यक्तिहरूको लागि विशेष अहिले चाहिँ मेरो त्यो इन्डिभिजुअल अरू अरू सेक्टरमा पनि काम गरिरहेको छु, सँगै एचआइभी प्रिभेन्सनमा काम गरिरहेको छु, वुमन फन्डामेन्टल राइट्समा काम गरिरहेको छु। र सबैलाई लास्टमा अब हातमा हात मिलाएर सामाजिक मुद्दालाई अगाडि ल्याउँ, नहिचकिचाउँ, आफ्नो आफ्नो अन्यायमा परेको जो कोही पनि पर्न सक्छ। पुरुष भन्दैमा तपाईँ रुनु हुँदैन, तपाईँ आफ्नो विरुद्धमा भएको अत्याचार सहनुपर्छ होइन, तपाईँलाई दुख्दैन पोल्दैन फलाम होइन ढुङ्गा होइन, सबैलाई दुख्न सक्छ।
पक्कै पनि।
त्यो म्यासेज दिन चाहन्छु।
अन्त्यमा यो भिडियो चाहिँ मेरो सन्तोष अधिकारी अफिसियल युट्युब च्यानलबाट आउँछ, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
Thank you so much interview दिनुभएकोमा। उहाँको सब्सक्राइब युट्युब छ, ओके, सब्सक्राइब गरिदिनु होला।
हजुर
तपाईँ अझै पनि यसो तपाईँ पनि सोसियल वर्कको स्टुडेन्ट हुनुहुन्छ, जो स्टुडेन्ट नभए पनि जो कोहीले पनि इस्युजहरूलाई बाहिर लिनु होला पोजिटिभ रूपमा। जस्तै अहिले चाहिँ तपाईँको नेपालको एलजिबिटिआई समुदायलाई चाहिँ एकदम रङ कन्सेप्टबाट बुझिरहेको छ। मेरो अस्ति भर्खर इन्टरभ्यू दिँदा एकदमै नराम्रो नेगेटिभ जो कमेन्टहरू आएको छ, जस्तै मेरो वस्त्रको रूपमा लिएर, मेरो गाजलको रूपमा, मेरो लिपस्टिकलाई हेरेर चाहिँ जज गरिरहेको छ। तर मेरो गाजल लिपस्टिक भन्दा पनि मेरो कामलाई चाहिँ अलिकति ध्यान दिनु होला, जो कोहीलाई पनि आफ्नो काममा चाहिँ व्यवहारिक रूपमा लाग्नु होला र तपाईँले अझै पनि समाजको इस्युजहरूलाई अगाडि ल्याउनु होला, यसरी नै सामाजिक मुद्दाहरूलाई अगाडि ल्याउनु होला। तपाईँ एउटा जिम्मेवार नागरिक।
हुन्छ, हवस्, धन्यवाद। हजुरसँग केही बोल्न मिल्छ?
Thank you so much.
अलिकति कुरा गर्न मिल्छ? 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 कम्फर्टेबल छैन हजुरसँग? मिल्दैन? ल हुन्छ, हवस्, धन्यवाद है त, बाई। र फाइनली मैले चाहिँ आज एकजना एलजिबिटिक्यूको कम्युनिटीसँग चाहिँ थोरै इन्टरभ्यू लिएँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला।
हामी चाहिँ यसरी दुईजना हिँडिरहेको छौँ है बसन्तपुर दरबार वरिपरितिर। एकदम रमाइलो फिल भइरहेछ। हाम्रो गणेशजीसँग आफ्टर 3 डेजको भेट हो यो चाहिँ। गाइज, हामी चाहिँ यहाँ ठ्याक्क बसन्तपुर के अरे यो कुन हो, हनुमान बसन्तपुरको मन्दिर वरिपरिको दृश्य तपाईँहरूलाई देखाइरहेको छौँ। एकदमै रमाइलो छ हेर्नु, यहाँ परेवा शान्तिको प्रतीक कति धेरै छ। एकदम रमाइलो वातावरण, शान्त मिल्ने ठाउँ छ यहाँनिर चाहिँ, पुरै रमाइलो भइरहेछ है।
आइस ब्रेकर भन्ने।
ए यता बालन गीत रहेछ फेरि। ऊ त घन्टी बजाउनु सर तपाईँ। ओ बजाउनु ल अझै वान्स मोर, दुई तिनचोटि टिङ टिङ। यता कुन गीत गाइरहेछौ? कस्तो दामी एरिया है। ल यो मूर्तिलाई हातमा अट्काउनु पर्छ त्यो जस्तो। आउनु न। यो नेवारी बाजा होइन। ल अहिले चाहिँ यहाँनिर नेवारी बाजा बजिरहेछ एकदमै मजाले। एकदम रमाइलो मौसम छ आज बसन्तपुरको चाहिँ। गाई जात्रा भएको कारणले गर्दा एकदमै रमाइलो छ आज। जाउँ यहाँ के छ यहाँ चाहिँ तपाईँहरूलाई चाहिँ एकदमै बाजा गाजा नेपाली नेवारी कल्चर सबै किसिमको कल्चरहरू चाहिँ आज देखाइरहेको छौँ हामीले यो भिडियोमा। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला, स्किप नगर्नु होला है। यहाँ चाहिँ के रहेछ, यहाँ के हो यहाँ?
आउनु। यहाँ चाहिँ एकदमै रमाइलो भइरहेछ, एकदमै नेवारी कल्चरल बाजा बजिरहेको छ, भिडियोमा चाहिँ देख्न सक्नुहुन्छ। अब हामी चाहिँ लगभग लगभग फर्किने क्रममा छौँ यहाँदेखि। ल बजाउनु दिदी, बजाउनु त। खै त। नाच्नु, नाच्नु। अलि अलि उता नाच्नु हुन्छ, देखिन गरी।
यो चाहिँ के गरेको ल भन्नु?
यो चाहिँ
आफ्नो मान्छेको सम्झनामा चाहिँ उ गरेको।
मरेको मान्छेको आत्मालाई शान्ति पाओस् भनेर चाहिँ मान्छेको सम्झनामा उसको नाममा होइन पूजा गरे हो क्या, पार लगाएको भनौँ न।
ल जाउँ। ल हाम्रो दाईसँग पनि भेट भयो, दाईलाई नमस्कार छ। अनि हामी चाहिँ भ्लग पनि बनाउँछौँ के, अनि हाम्रो च्यानलमा स्वागत पनि छ है त। हुन्छ, उहाँ चाहिँ हाम्रो नेपाली फिल्म इन्डस्ट्रीको चाहिँ एकदमै के भन्ने खलनायकमा खेल्नुहुन्छ, सबैले चिनिराख्नु भएको छ है, एकदम राम्रो अभिनय पनि गर्नुहुन्छ। ल हवस्, धन्यवाद दाईलाई।